नमस्ते, आज हामीले तपाईहरूको लागि गेटिङ ओभर you को छोटो सारांश लिएर आइसकेका छौँ। गेटिङ ओभर you प्रेम, बिछोड, आत्मउपचार र आत्मखोजको भावनात्मक यात्रा प्रस्तुत गर्ने पुस्तक हो। यो पुस्तक विशेष गरी सम्बन्ध टुटेपछि आउने पीडा, सम्झना, एक्लोपन र भावनात्मक सङ्घर्षलाई शब्दहरूमा उतार्छ। लेखकले पाठकलाई विगतमा अड्किएर बस्नुभन्दा आफूलाई पुनः माया गर्न, घाउहरू निको पार्न र नयाँ सुरुवात गर्न प्रेरित गर्छन्। यस पुस्तकको मुख्य विचारहरू: बिछोडको पीडा स्वीकार गर्नु। सम्बन्ध समाप्त भएपछि दुखी हुनु, रोउनु वा सम्झनामा हराउनु स्वाभाविक हो। निको हुने पहिलो कदम आफ्नो पीडालाई स्वीकार गर्नु हो। सबै सम्बन्ध सधैँका लागि हुँदैनन्। कहिलेकाहीँ केही मानिसहरू हाम्रो जीवनमा सधैँ बस्नका लागि होइन, हामीलाई केही सिकाउनका लागि आउँछन्। सम्बन्ध टुट्नु असफलता होइन, जीवनको एउटा पाठ हो। आफूलाई पुनः भेट्नु। प्रेममा हामी कहिलेकाहीँ आफूलाई बिर्सिन्छौँ। बिछोडपछि आफ्नो रुचि, सपना र पहिचानलाई फेरि खोज्न आवश्यक हुन्छ। आत्मप्रेमको महत्त्व। अरू कसैको स्वीकृतिभन्दा पहिले आफूलाई स्वीकार गर्न सिक्नुपर्छ। आत्मसम्मान र आत्मप्रेमले घाउ निको पार्न मद्दत गर्छ। विगतलाई छोड्न सिक्नु। निरन्तर पुराना सम्झनाहरूमा बाँचेमा अगाडि बढ्न सकिँदैन। क्षमा गरेर र विगतलाई स्वीकार गरेर मात्र नयाँ अध्याय सुरु गर्न सकिन्छ। आशा र नयाँ सुरुवात। हरेक अन्त्यसँगै नयाँ सुरुवातको सम्भावना हुन्छ। समयसँगै पीडा कम हुँदै जान्छ र जीवनमा नयाँ खुसीहरू आउँछन्। गेटिङ ओभर युले टुटेको सम्बन्धबाट बाहिर निस्कन सङ्घर्ष गरिरहेका मानिसहरूलाई सान्त्वना, आशा र आत्मविश्वास दिन्छ। यो पुस्तकले पाठकलाई विगतको पीडाबाट मुक्त भई आफूलाई पुनः माया गर्न र जीवनलाई नयाँ दृष्टिकोणबाट हेर्न प्रेरित गर्छ। कहिलेकाहीँ कसैलाई बिर्सनु भनेको उसलाई हराउनु होइन, आफूलाई फेरि भेटाउनु हो।